साथीहरू नमस्कार। आज नेपाल सरकारले मेटा फेसबुकलाई चाहिँ यसको युआरएल बन्द गरेको छ। तत्काल हामीले विभिन्न ठाउँबाट फेसबुक र अन्य सञ्जालहरू खोल्दाखेरि एक्टिभ भइरहेको छैन, लोड लिक गरेको छैन। यसको लागि म चाहिँ के भन्छु भने यसमा धेरै कुराहरू आएको छ, मान्छेले विरोध पनि गरेका छन्। यो राम्रो होइन। नेपाल सरकारले आधुनिक दुनियाँमा टेक्नोलोजीमा जाने युवा शक्तिहरूलाई र उनीहरूको सोच र विचारधारणाहरूलाई चाहिँ रोक्नको लागि कोसिसहरू गरेको हो भन्ने हुन्छ। तर हामीले सेवा सुविधा पाउनुका साथसाथै आफ्नो देशले डेभलपमेन्ट नगरेका सेवा सुविधा र अन्य देशले डेभलपमेन्ट गरेका सेवा सुविधा पाउँदाखेरि एउटा ती सेवा सुविधा दिने कम्पनीहरूले पनि अलिकता मिच्याइ गरेर चाहिँ हाम्रो देशलाई सानो सम्झेर हो अथवा केही कुनै कानुनी प्रक्रिया नपुर्याइकन चाहिँ अब मेटा जेनेरेसनले नेपालमा मोनिटाइजेसन नहुने कि यहाँ पनि त विभिन्न प्रकारका भिडियोहरू अपलोड भएर यहाँका मान्छेहरूले दुई चार पैसा कमाएर चाहिँ आफ्नो केही गर्न सक्थे भन्ने धारणाको साथमा यो चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले कुनै पनि सोसल मिडियाका कम्पनीहरूले अर्काको देशमा गएर त्यहाँ चलाउँदाखेरि त्यहाँ चाहिँ इन्ट्री गरेर कर तिरेर मात्र चलाउनुपर्छ। अहिलेसम्म फेसबुक मेटाले तिरेको थिएन कर, त्यही भएर नेपाल सरकारले बन्द गरेको यो राम्रो हो। अब हामीले चलाएर अन्त पठाउनु भन्दा पनि हामीले कन्टेन्ट क्रिएटेड गरेको चिजहरूलाई चाहिँ हामीले नै सदुपयोग गरेर हाम्रै देशमा फर्केर आओस् भन्ने धारणाको साथमा म भन्न यही चाहन्छु। मान्छेहरूले विरोध पनि नगरौँ यति धेरै सरकारको, यो राम्रो काम हो। यति ठुल्ठुला इन्डस्ट्रिज हजारौँ लाखौँ करोडौँ मोबाइलमा एक्टिभ बसेर भएर एक्टिभ बस्ने वेबसाइटलाई चाहिँ कर नतिरिकन नेपाल सरकारको निगरानीमा नबसिकन आफ्नो मनमानी गर्न पनि मिल्दैन। त्यही भएर उसले पनि हाम्रो ठाउँमा दर्ता गर्नुपर्छ, हाम्रो देशलाई कर तिर्नुपर्छ। हामीले बनाएका क्रिएटेड कन्टेन्टहरूको पैसा हामीले यहीँ पाउनुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा धेरै विरोध पनि नगरौँ।